नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुको सामु यो च्याउ लिएर आएको छु है। हामीले चाहिँ यो जङ्गलबाट बाबुले खोजेर ल्याउनु भएको हो। यसको नेपाली नाम चाहिँ मलाई थाहा छैन, रातो च्याउ भन्छ, तर ठ्याक्कै चाहिँ नाम चाहिँ थाहा छैन। यस्तो छ कि यो च्याउ, हेर्नु त यस्तो हुन्छ, यस्तो। अब यसलाई चाहिँ अब यति छ यहाँहरू सबै। अब यसलाई चाहिँ म चाहिँ सुकुटी बनाउन जाँदैछु। यसलाई चाहिँ सानो सानो गरेर यसरी मसिनो गरेर यसरी सबै यसरी केलाउने, सफा गर्ने। अनि यतिकै सुकायो भने चाहिँ राम्रो हुँदैन अरे। अनि यसलाई चाहिँ मसिनो पारेर यसरी मसिनो मसिनो पारेर केलाएर अनि नुन खुर्सानी अलिकति थोरै पानी हालेर एकचोटि बफाउने, बफाइसकेपछि अनि सुकाउने। त्यो गर्दाखेरि चाहिँ एकदम ताजा हुन्छ अरे है त। यसको प्रोसेस म तपाईँहरूलाई देखाउँछु लास्टसम्म कस्तो हुन्छ। आज मैले यही तरकारी पकाएको छु। यस्तो हुन्छ है यतापट्टिबाट यस्तो हुन्छ। यो चाहिँ एकदम अर्ग्यानिक, यो मान्छेले उमारेको होइन, यो वनमा आफै उम्रेको च्याउ हो। यो चाहिँ रातो च्याउ यस्तो छ। धेरै वर्षपछि मैले खान पाएँ यसपालि लकडाउनमा घर आउँदाखेरि। म सानो बेलामा धेरै खान्थ्यौँ यो च्याउ, यस्तो टाइपको हुन्छ है त। केलाउन जाँदैछु अनि यसैबाट पाइने हुन्छ। यसलाई चाहिँ हामीले तामाङ भाषाबाट झिझी भन्छ, अब नेपालीबाट के भन्छ थाहा छैन। यो नि चोयाले बुनेको हो यो चाहिँ। यहाँबाट चाहिँ छान्नु मिल्छ, पानीहरू जान्छ है त।
छोरो लड्छ तिमी टक्क
म यहीँ राख्छु ल, हेर्नु है त। यस्तो गरेर मैले यस्तो मसिनो मसिनो पारेर यसरी गर्छु, हेर्नुहोस् है। यसरी मसिनो मसिनो पार्ने, टुक्रिन्छ कि यहाँ। यसरी मसिनो मसिनो पारेर म आज यसलाई बफ्याएर सुकाएर सुकुटी बनाएर राख्ने, अनि पछि खान हुन्छ यो। अब एकैचोटि यो ताजा त खान सकिन्न, धेरै राख्यो भने बिग्रिन्छ, त्यही भएर यस्तो गर्दैछु। तपाईँहरूले कतिजनाले खानुभएको छ यस्तो च्याउहरू, कतिजनालाई थाहा छैन होला। यसरी जान्छ यसरी।
ए ल डिक्सनको छाता हो। छवटा सिटी जान्छ यसमा।
कार्यक्रममा तपाईले सुन्नुभयो
आमा कस्तो
छवटा सिटी
नगरपालिकाका मेयर बालकृष्ण आचार्यले नगरवासीलाई दिनुभएको सुझाव।
कसरी बनायो होला भाइ?
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी अर्को साता नयाँ अङ्कका साथ कार्यक्रम लिएर उपस्थित हुन्छौँ। तपाईँका केही सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई रेडियो राजमार्गको फोन नम्बर 010 41 40 15 र कृषि रेडियोको फोन नम्बर 010 41 41 41मा फोन गर्न सक्नुहुन्छ। भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिवराज आचार्य बिदा हुन्छु। नमस्ते, रेडियो सुन्दै गर्नुहोला।